Welcome back students. आज हामी एउटा लेभलिङको न्युमेरिकल गर्न गइरहेका छौँ। यो क्वेसन सिटिइभिटीको 061मा सोधेको क्वेसन हो। The following staff readings were observed successively with a level. The instrument has been moved after the third, sixth and eighth readings. Enter the reading in a page of a level book and calculate the RL of a points if the first reading was taken with a staff held on a BM of 432.384 meters. So हामीलाई यहाँ 10वटा रिडिङ दिएको छ, 1 2 3 4 5 6 7 8 9 10। र हामीलाई भनिरहेछ कि हाम्रो लेभल मसिन थर्ड, सिक्स्थ र एट्थ रिडिङ पछि चेन्ज भएको हो। सो थर्ड रिडिङ भन्नाले 0.988, फोर्थ, फिफ्थ, सिक्स्थ रिडिङ यो भयो र सेभेन्थ रिडिङ हाम्रो, एट्थ रिडिङ हाम्रो यो भयो। सो यो यिनीहरू हाम्रो चेन्ज पोइन्ट हुन्। सो सबभन्दा पहिला हामी ब्याक साइड, फोर साइड र इन्टरमिडिएट साइड छुट्याइहालौँ। हाम्रो रुल के छ? First reading is always back sight, last reading is always fore sight. त्यस पछाडि change point is always fore sight, change point is always fore sight, change point is always fore sight. Fore sight पछि इमिडिएटली जहिले पनि के आउँछ हाम्रो ब्याक साइट, फोर साइट पछि ब्याक साइट, फोर साइट पछि ब्याक साइट, बाँकी रहेको सबै हाम्रो intermediate sight. So IS IS. यति गरिसके पछाडि अब हामीले हाम्रो लेभल बुक जुन लेभलिङ पेज जुन भनेको छ, लेभल पेज डाटा रेकर्ड गर्ने त्यो पेज हामीले बनाउनु पर्छ। सो हामीसँग कतिवटा स्टेसन छ पहिला त्यो पनि क्यालकुलेट गर्न सिकिहालौँ। सो स्टेसन क्यालकुलेट कसरी गर्ने? लेभलिङ पोइन्ट्सहरू जहाँ जहाँको हामीले आरएल निकाल्नु छ त्यो 0.1, 0.2, फोर साइड ब्याक साइडलाई 1 गर्ने, 3 4, फोर साइड ब्याक साइडलाई 1 गर्ने, 5, फोर साइड ब्याक साइड 6 र यो 7। सो हामीसँग टोटल 7वटा पोइन्ट छ जसको आरएल हामीलाई निकाल्नुपर्छ। सो मैले यहाँ यो पेज बनाएको छु। यो हाम्रो page of a level book हो राइज एन्ड फल मेथडबाट। सो मैले यहाँ के लेखेको छु, सबभन्दा पहिला स्टेसन, त्यसपछि back sight, intermediate sight, fore sight, rise, fall, RL. अब म यो लेभल बुक भर्न गइरहेको छु। सो मेरो फर्स्ट स्टेसनमा के छ? Back sight, so 2.228। Second intermediate sight 1.606। थर्डमा ब्याक साइड पनि छ, फोर साइड पनि छ। सो फोर साइडलाई फोर साइडमा लेखौँ 0.988, ब्याक साइडलाई ब्याक साइडमा लेखौँ 2.090। त्यसरी नै फोर हाम्रो इन्टरमिडिएट साइड छ, सो 2.864। त्यसरी नै 5 हाम्रो फोर साइड ब्याक साइड दुइटै छ, 5 फोर साइड लेखौँ 1.262, 1.262, ब्याक साइड छ 0.602, 0.602। त्यस पछाडि हाम्रो 6मा छ फोर साइड ब्याक साइड दुइटै, पहिला फोर साइड लेखौँ 1.982 र ब्याक साइड छ हाम्रो 1.044। अब 7मा हाम्रो फोर साइड मात्र छ 2.684, 2.684। यतिसम्म हाम्रो मेथड हाइट अफ इन्स्ट्रुमेन्ट मेथडबाट सिमिलर हुन जान्छ, यतिसम्म केही डिफ्रेन्स छैन। डिफ्रेन्स छ अब हामीले कोलिमेसन मेथडमा वा हाइट अफ इन्स्ट्रुमेन्ट मेथडमा हामीले पहिला RL of HI, RL of line of collimation निकाल्नु पर्ने हुन्थ्यो, जसलाई हामी हाइट अफ इन्स्ट्रुमेन्ट पनि भन्थ्यौँ। तर यसमा त्यो निकाल्नु पर्दैन, यसमा जस्ट हामीले राइज र फल निकाल्नु पर्ने हुन्छ। सो हेरौँ कसरी निकाल्ने राइज र फल। फर्स्ट जहिले पनि दुइटै ब्ल्याङ्क जान्छ, हाम्रो फर्स्ट रिडिङमा जहिले पनि दुइटै ब्ल्याङ्क हुन्छ, राइज पनि फल पनि। सेकेन्डमा अब हामीले अब्जर्भ गर्नु पर्यो ब्याक साइड र फर्स्ट रिडिङ र सेकेन्ड रिडिङ। यदि first reading is greater than second reading भन्नुको अर्थ हाम्रो रिडिङ घटिरहेको छ, हाम्रो यहाँ 2.228 थियो, यहाँ 1.606 छ। If first reading is greater than second reading, यसको अर्थ के हो भने हाम्रो राइज छ। र if first reading is less than second reading, then त्यसको मतलब हामीले बुझ्नु पर्यो कि फल छ। सो यहाँ रिडिङ हाम्रो 2.228बाट यहाँ तल 1.606मा आयो, that means हाम्रो राइज छ। सो हामी अब राइज लेख्छौँ। राइजमा यो दुईटाको डिफ्रेन्स, सो 2.228, 2.228 minus 1.606 गर्दा आयो 0.622। यो राइजको कलममा लेखेँ 0.622। मैले के गरेँ यहाँ फर्स्टबाट यो सेकेन्ड यो घटाएँ र यहाँ लेखेँ। राइजमा किन लेखेँ? किनभने मेरो first reading is greater than second reading. अब अर्कोमा आउँ, यो पोइन्टमा हेरौँ। अब यसको लागि यो स्टेसनको लागि फर्स्ट पोइन्ट यो हो, सेकेन्ड रिडिङ यो भयो। So first reading is again, अब हामी सेकेन्ड रिडिङमा आउँ। सेकेन्डको लागि यो हाम्रो फर्स्ट रिडिङ हो र यो सेकेन्ड रिडिङ हो। So first reading is again greater than the second reading. So यो पनि के हुन्छ हाम्रो राइज। मैले के गरेँ 1.6006 माइनस 0.988 गर्दा आयो 0.618। सो यो पनि राइजमै लेखिन्छ 0.618। सो यसको लागि मैले के गरेको थिएँ भने this minus this, यो दुईटा गरेर मैले यतापट्टि लेखेँ 0.618। यो मैले बुझाउनको लागि मात्र गरेको, इक्जाममा चाहिँ यो गर्नु पर्दैन हामीले। त्यसपछि अब फेरि आउँ, यहाँ चेन्ज पोइन्ट छ। सो चेन्ज पोइन्टको बेलामा हामीले अब यो दुईटालाई कम्पेयर गर्नुपर्ने हुन्छ। यो हाम्रो फर्स्ट रिडिङ भयो, यो हाम्रो सेकेन्ड रिडिङ भयो। यो केसमा के देखेँ मैले, first reading is less than the second reading, therefore हामीले के बुझ्नु पर्यो अब फल छ। सो अब ठुलोबाट सानो घटाइदिउँ, 2.864 माइनस 2.090, जति भ्यालु आयो त्यो अब हामी फलमा लेख्छौँ 0.774, 0.774। यो यसमा मैले के गरेँ भने चेन्ज पोइन्टको केसमा यो दुईटाले होइन कि अब ब्याक साइड र इन्टरमिडिएट साइडलाई मैले के गरेँ, ब्याक साइडलाई यो दुईटाबाट ठुलोबाट सानोलाई घटाएँ र फलमा लेखेँ। किन लेखेँ फलमा भने किनभने first reading was less than the second reading. Similarly अब यो केसमा हो 5 नम्बर स्टेसनमा, यो केसमा के छ भने फर्स्ट रिडिङ हाम्रो 2.684, सेकेन्ड रिडिङ 1.262। यहाँ के भइरहेछ हाम्रो घटिरहेको छ again. So first reading is greater than second reading. If first reading is greater than second reading भने यो के हुन्छ हाम्रो राइज। सो ठुलोबाट सानोलाई घटाउने 2.864 माइनस 1.262, घटाउने भनेको जहिले पनि ठुलोबाट सानोलाई नै हो। यदि फर्स्ट रिडिङ ग्रेटर छ भने राइज छ, first reading smaller than second reading छ भने फल। सो यो मेरो आयो 1.602। सो यतापट्टि मैले लेखेँ 1.602। फेरि यो चेन्ज पोइन्ट छ, यहाँ चेन्ज पोइन्ट छ भने अब यसलाई नहेर्ने, यो दुईटालाई हेर्ने, यो दुईटालाई कम्पेयर गर्ने। First reading is smaller than the second reading, therefore यो के छ हाम्रो फल। सो फललाई फल क्याटेगोरीमा लेख्ने, 1 पोइन्ट ठुलोबाट सानोलाई घटाउने 1.982 माइनस 0.602 गर्दा आयो 1.38, 1.38। यो पनि हाम्रो चेन्ज पोइन्ट थियो। मैले यहाँ चेन्ज पोइन्ट लेख्न छुट्याएको छु। यहाँ चेन्ज पोइन्ट भन्ने हाम्रो कुन कुन रिडिङ थियो चेन्ज पोइन्ट क्वेसनमा दिएको छ third, sixth and eighth reading भने थर्ड यो हाम्रो चेन्ज पोइन्ट, जहाँ ब्याक साइड र फोर साइड सँगै लेखेको छ त्यो हाम्रो के हो चेन्ज पोइन्ट। जहाँ ब्याक साइड र फोर साइड एउटै रोमा छ भने त्यो हाम्रो के हुन्छ चेन्ज पोइन्ट। यति गरिसके पछाडि अब लास्ट हेरौँ। लास्टमा के छ हाम्रो 1.044 र फर्स्ट रिडिङ चाहिँ यो, सेकेन्ड रिडिङ के भयो हाम्रो 2.684। अगेन लेस छ भने यो के हो हाम्रो फलको केस हो। ठुलोबाट सानोलाई घटाउ, 2.684 माइनस 1.044 गर्दा आयो मेरो 1.64, 1.64। यति गरिसके पछाडि अब हामीले आरएल क्यालकुलेट गर्नु पर्यो। सो फर्स्ट पोइन्टको आरएल मलाई यहाँ क्वेसनमा दिएको छ 432.
384। अब सिम्पल छ, यदि राइज छ भने जोड्दै जाने, फल छ भने घटाउँदै जाने। सो मैले क्यालकुलेटरमा पहिला लेखेँ 432.384। फर्स्टमा के छ हाम्रो राइज, सो 0.622 प्लस 0.622 गर्दा आयो 433.006। त्यसपछि के छ हाम्रो फेरि राइज, फेरि यसमै जोडिदियो प्लस 0.618, 0.618, 433.624, 433.624। त्यसपछि के छ हाम्रो फल, फल छ भने घटाउने, यसमै माइनस गरिदियो माइनस 0.774 गर्दा आयो 432.85, 432.85। अब के छ हाम्रो राइज, राइज छ भने जोडिदिने, यसमै जोडिदियो प्लस 1.602 गर्दा आयो हाम्रो 434.452। अब यहाँ के छ हाम्रो फल घटाइदिने माइनस 1.38, यति गर्दा हाम्रो 433.072। त्यस पछाडि फेरि हाम्रो फल अगेन माइनस 1.64 गर्दा 431.432। सो यति गरिसके पछाडि हामीले यति मात्र सोधेको छ। अब हामीले गरेको ठिक छ कि छैन त्यो गर्नको लागि यहाँ समेसन अफ ब्याक साइड पहिला गरिहालौँ, अर्थमेटिक चेकको लागि चाहिन्छ। Summation of back sight is equal to total जोडिदियो 2.228 plus 2.090 plus 0.602 plus 1.044 गर्दा आयो 5.6964, 5.964। त्यसरी नै समेसन अफ फोर साइट पनि गरिहालौँ। समेसन अफ फोर साइट गर्दा आएको थियो मेरो 6.916। समेसन अफ राइज पनि गरिहालौँ। समेसन अफ राइज जोड्दा आउँछ 2.842 र समेसन अफ फल गरौँ। समेसन अफ फल गर्दा आउँछ हाम्रो 3.794। अब हाम्रो अर्थमेटिक चेक के छ भने arithmetic check summation of backsight minus summation of foresight is equal to summation of rise minus summation of fall should be equal to last RL minus first RL गरेर हेरौँ। समेसन अफ ब्याक साइट कति छ हाम्रो 5.964 minus summation of foresight छ 6.916 should be equal to summation of rise छ 2.842 minus 3.794, last RL छ हाम्रो 431.432 minus first RL हामीलाई क्वेसनमा दिएको थियो 432.384। अब यो यति गर्दा आउँछ हाम्रो minus 0.952 is equal to minus 0.952 is equal to यो पनि हाम्रो माइनस 0.952। सो के छ हाम्रो चेक ओके छ। यति हामीले क्यालकुलेसन गरेर देखाउनु पर्ने हुन्छ एक्जाममा। केही डाउट्स र केही क्वेसन्समा केही डाउट्स छ भने कमेन्ट गर्नुहोला। Thank you for watching.